हजुर, आज भोलि कामतिर व्यस्त भन्नुपर्छ। राष्ट्रिय सङ्गीतकर्मी सङ्घले चाहिँ मलाई निम्तो गर्नुभएको थियो, त्यहाँ सम्मान कार्यक्रम छ अनि आफूले प्रस्तुति पनि दिनुपर्ने भएको हुनाले उहाँहरूले चाहिँ धेरै माया गर्नुहुन्छ मलाई, त्यही कारणले उहाँहरूको कार्यक्रममा छुटाउनुहुन्न। अनि उहाँले राष्ट्रिय सङ्गीतकर्मी सङ्घको होल युनिटले नै मलाई निम्तो दिनुभएको थियो। अनि त्यहाँ पनि गएको। अनि एउटा स्कुलबाट पनि आज आएको थियो, त्यहाँ आइदिनु पर्यो अतिथिको रूपमा भनेर भन्नुभएको थियो। अनि त्यहाँ पनि गयो। 5वटा गीतमा चाहिँ 4वटा चाहिँ मेरो आफ्नै गीत आफ्नै प्रस्तुतिमा छ भने एउटा चाहिँ उमेश श्रेष्ठको प्रस्तुतिमा मेरो आवाज मात्रै छ। त्यसो त 5वटा। अनि भर्खरै तयार गरेको छ एउटा तामाङ सेलो। आफ्नो आवाजमा गीत रेकर्ड गराउने कलाकार बन्ने सोख चाहिँ मलाई सानैदेखि थियो। हजुर, मेरो पहिलो गीत चाहिँ धानै कुट्ने ढिकी मकै पिन्ने जाँतो भन्ने बोलको एउटा लोकदोहोरी थियो, त्यही गीतबाट सुरु गरेको हो मैले। त्यसलाई अडियोमा मात्रै छ, अब यसको पनि भिडियो बनिसकेको छ, केही समयपछि आउनेवाला छ यो नि। बालापन त लगाइयो पारा, चल्नै पर्यो जमाना अनुसार, मकै पिन्ने जाँतो आँखा जुँदैन हेर्ने केटो त बैसरा मातो। आफ्नै जातको आफ्नै जाति अनुसारको एउटा सेलो पनि गाउँ भन्ने मलाई चाहिँ भित्रैबाट आएको हुनाले अनि यो पनि एउटा हेरौँ न भनेको, अनि भयो, यो चाहिँ जे हो सफल भयो। साँच्चीकै हो मन पराको यो च्याङमा किन डराएको, साँच्चीकै हो मन पराको यो च्याङमा किन डराएको, राजाको दरबार ऐनाको झ्याल गरेको होइन ठट्टा र ख्याल, राजाको दरबार ऐनाको झ्याल गरेको होइन ठट्टा र ख्याल, च्याङमा त टिलो बनेर अङ्गाल्नु मायालु भनेर। सङ्घर्ष त अब एकदमै गर्नुपर्ने रहेछ होइन, त्यो एउटा चाहिँ त्यो हो, एउटा चाहिँ तर मान्छेले आँट्यो भने चाहिँ सकिने रहेछ होइन। होइन, त्यस्तो सोचे जस्तो साह्रो चाहिँ छैन होइन, अलिक सङ्घर्ष चाहिँ गर्नै पर्छ, तर अलिअलि दुःख गरेर हो भने मैले चाहिँ आफूले दुःख गर्दै गर्दै भए पनि आफ्ना सपनाहरू चाहिँ त्यतैबाट जे होस् मिलाउँदैछु भन्नुपर्छ। सकेसम्म चाहिँ निरन्तर दिइराख्ने भन्ने नै सोच छ। अब समयले के गर्छ हेर्दै जाउँ, सकेसम्म चाहिँ दिने नै छु। यसमा चाहिँ अलिक गाह्रै छ होइन, रहर मात्रै गरेर चाहिँ नहुने नै रहेछ होइन, रहर सँगसँगै धेरै कुराहरूको अभाव छ। राम्रो र नराम्रो त अब दर्शकहरूले नै छुटाउने हो होइन। मैले यो गाउनुलाई गीत रेकर्ड गराउनुलाई धेरै अगाडिबाट खोजेको थिएँ होइन, अलिकति कलाकारहरूसँग पनि नजिक थिए, हुनुहुन्थ्यो, उहाँहरू पनि नजिक हुनुहुन्थ्यो, तर मैले त्यति चाहिँ अलि वरिष्ठ वरिष्ठ कलाकारज्यूहरूले चाहिँ अलिकति चासो लिनु भएन होइन, त्यसमा चाहिँ दुःख लाग्यो मलाई एकदम। लाउनेले जुनमा नि दाग देख्छन्, सेतो सेतो बकुला काग देख्छन्, डोरी खरैको सम्झे त आफ्नै हो बिर्से पराइको। घर परिवारबाट त खासै अब मम्मी बाबा हुनुहुन्न, दिदीबहिनीहरू हुनुहुन्छ। दिदीबहिनीहरूलाई त थाहै थिएन मैले गीत गर्दाखेरि होइन। पहिलो गीत गर्दाखेरि जब युट्युबमा आएपछि देखेपछि पहिलो गीत गाउँदाखेरि चाहिँ अनि मेरो भेनाले मलाई थोरै जिस्काउनु भएको थियो होइन। म त्यो गीतको बोलमा अलिकति नाकमा सिँगान भन्ने गीतको शब्द भएको हुनाले एल्बमको नाम त्यो राखेको थियो। अनि भेनाले चाहिँ त्यही भन्नुभएको थियो, बच्चामा यो सिँगान बोकेर हिँड्थ्यो, सबैले सिँगानी भन्थ्यो, गीत पनि त्यस्तै निकालेछ भनेर चाहिँ भेनाले चाहिँ जिस्काउनु भएको थियो मलाई। विशेष चाहिँ मलाई राष्ट्रिय सङ्गीतकर्मी सङ्घ बागमती प्रदेशको संस्थाले चाहिँ धेरै हेल्प गर्नुभएको छ होइन। यसमा चाहिँ जुन कार्यक्रममा पनि स्टेज कार्यक्रमहरू पनि बोलाउनु भएको छ। डोरी खराइको चाहिँ जसले पनि मन पराइदिनु भयो, त्यसमा चाहिँ एकदम मलाई चिनाउने चाहिँ त्यही गीतबाट धेरैले चिन्ने भन्नुपर्छ। सोच त अब धेरै छ, अब के कस्तो हुन्छ होइन, अब मान्छेले सोचे जस्तो चाहे जस्तो तुरुन्तै म यो गर्छु नै भनेर भन्नु चाहिँ सकिँदैन। जनक लामाज्यू म उहाँलाई गुरु मान्छु, किनभने उहाँले गर्दाखेरि नै म आज सलिना मोक्तान भनेर गीत सङ्गीतको क्षेत्रमा चिन्नु सफल भएको छु होइन। मलाई चिनाउनुको हात चाहिँ उहाँकै हो। उहाँबाट चाहिँ धेरै साथ सपोर्ट पाएको छु मैले। अनि साथसाथै हाम्रो अर्चना स्याङतन बहिनीबाट पनि धेरै सहयोग साथ हौसला पाएको छु मैले। सम्पूर्ण दर्शक श्रोताबिनाहरूलाई जति मेरो पहिलो दोस्रो तेस्रो गीतहरूलाई जति माया गरेर हेरिदिनु भयो, त्यस्तै गरी अब आउने छुट्टै तामाङ सेलो गीत संस्कृति झल्किने खालको सेलो गरेको छु। यसलाई पनि पहिलाको गीतहरूमा जस्तै माया गरिदिनु होला।
नेपाली लोकगीत सङ्गीतमा थुप्रै कलाकार, सर्जक, स्रष्टाहरूको भिडमा एउटा उदयमान कलाकारको रूपमा आफूलाई स्थापित गर्दै अगाडि बढ्न सफल नाम हो लोक तथा दोहोरी गायिका सलिना मोक्तान। विक्रम सम्वत 2078 सालदेखि क्रियाशील रहँदै 5वटा गीत बजारमा आइसकेका छन् भने छैटौँ प्रस्तुतिका रूपमा तामाङ सेलो सङ्गीत यतिखेर बजारमा आउने तर्खरमा रहेको छ। यसरी दर्शक तथा श्रोताले दिएको अपार माया र हौसलाले हौसिँदै अगाडि बढेकी लोक तथा दोहोरी गायिका सलिना मोक्तान आफ्नो दह्रो इच्छा शक्ति र दृढ सङ्कल्पका साथ यो क्षेत्रमा अगाडि बढ्दै एकपछि अर्को गर्दै 6वटा जति गीतहरू बजारमा ल्याउन सफल मात्र नभई मेला महोत्सवमा पनि उत्तिकै सक्रिय भएको पाउन सक्छौँ। आफ्नो कला र गला प्रस्तुत गर्दै अगाडि बढ्दै गएकी उनै लोक तथा दोहोरी गायिका सलिना मोक्तानसँग लिएको निकै नै रमाइलो लोक साङ्गीतिक भलाकुसारी यतिखेर यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ।
यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, म लोक तथा दोहोरी गायिका सलिना मोक्तान। यतिखेर यो च्यानल हेरिरहनुहुने दर्शक तथा श्रोताबिनहरूमा एकदम नमस्कार नमन टक्राउन चाहन्छु।
आजभोलि के गर्दै हुनुहुन्छ?
हजुर, आजभोलि कामतिर व्यस्त भन्नुपर्छ।
भनेपछि के कस्तो काममा व्यस्त हुनुहुन्छ त्यसबारे जानकारी गराइदिनुहोस् न।
हजुर, आफ्नै काम भन्नुपर्छ है। अब के गर्नु, काम नगरिकन त खानु पाउँदैन। आफ्नै कार्य व्यस्तमा अलिकति व्यस्त छु भन्नुपर्छ।
व्यस्तताको कुरा गर्नुभयो, काम विशेष भन्नुभयो।
हजुर
आज यतिखेर यहाँ आफ्नो एउटा कार्यक्रम के थियो कि
हजुर, एकदम हिजो र आज भन्दा पनि अस्ति 24, हिजो 25, 26 आजसम्म चाहिँ हाम्रो लोसार कार्यक्रम थियो यहाँ बौद्ध चुचे पार्टीमा। त्यस कार्यक्रममा गएर हतार हतार यता आएको छु म चाहिँ होइन। हिजो पनि गयो, आज पनि जानुपर्ने छ।
भनेपछि कार्यक्रममा व्यस्त हुनुहुन्छ। यो कार्यक्रम कहिलेसम्म के के कार्यक्रम भइरहेको छ यसबारे जानकारी गराउनु, त्यहाँको प्रस्तुति के रहेको छ?
हजुर, त्यहाँ सङ्गीतकर्मी, राष्ट्रिय सङ्गीतकर्मी सङ्घले चाहिँ मलाई निम्तो गर्नुभएको थियो। त्यहाँ सम्मान कार्यक्रम छ अनि आफूले प्रस्तुति पनि दिनुपर्ने भएको हुनाले उहाँहरूले चाहिँ धेरै माया गर्नुहुन्छ मलाई, त्यही कारणले उहाँहरूको कार्यक्रममा छुटाउनुहुन्न। अनि उहाँले राष्ट्रिय सङ्गीतकर्मी सङ्घको होल युनिटले नै मलाई निम्तो दिनुभएको थियो। अनि त्यहाँ पनि गएको। अनि एउटा स्कुलबाट पनि आज आएको थियो, त्यहाँ आइदिनु पर्यो अतिथिको रूपमा भनेर भन्नुभएको थियो। अनि त्यहाँ पनि गयो। भर्खरै त्यताको प्रोग्राम सकाएर अब यता आइएको छ, अब चाहिँ बौद्धतिर जानुपर्छ।
हजुर, नेपाल सङ्गीतकर्मी सङ्घले आयोजना गरेको 24, 25, 26 3 दिने जुन कार्यक्रम आयोजना गरिरहेको छ त्यसमा सहभागिता जनाइरहनु भएको छ।
हजुर हजुर
एउटा कलाकार भइसकेपछि विविध कार्यक्रममा सहभागिता जनाउने र त्यो प्रकारको चाहिँ सम्मान जस्तो पनि हो कलाकारको लागि। यहाँको प्रस्तुति कहिले छ, के कुन कुन बार राख्नु भएको छ वा निरन्तर 3 दिनै छ, के छ?
हजुर, एकदम होइन, त्यसो चाहिँ होइन। 26 गते चाहिँ म आउनु भ्याएन आफ्नो कामले गर्दाखेरि, छुट्टी नमिलेको कारण। अनि हिजो 24 गते आयो, विशेष चाहिँ आज छ।
भनेपछि आज प्रस्तुति रहनेछ। लोकगीत क्षेत्रमा यहाँ कहिलेदेखि सक्रिय हुनुहुन्छ यसबारे जानकारी गराइदिनु।
हजुर, मैले सङ्गीत यात्रामा प्रवेश गरेको चाहिँ 78 साल।
अहिलेसम्म यो क्षेत्रमा कतिवटा गीत आए त्यसबारे जानकारी गराउनु।
मेरो 5वटा गीतमा चाहिँ 4वटा चाहिँ मेरो आफ्नै गीत आफ्नै प्रस्तुतिमा छ भने एउटा चाहिँ उमेश श्रेष्ठको प्रस्तुतिमा मेरो आवाज मात्रै छ। त्यसो त 5वटा। अनि भर्खरै तयार गरेको छ एउटा तामाङ सेलो, त्यो पनि तयार भइसक्यो। म्युजिक भिडियो केही समयपछि ल्याउने तर्खरमा छु, अवश्य पनि ल्याउने छु भन्ने सोचमा छु।
भनेपछि यहाँको हालसम्म 6वटा गीत चाहिँ बजारमा आइसकेको छ र एउटा गीत चाहिँ जुन अहिले नयाँ गीत चाहिँ आउने तर्खरमा छ।
हजुर, आइसक्यो भन्दा अब एउटा हजुर आउनेवाला छ भन्नुपर्छ।
दर्शक श्रोताबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ?
हजुर, अब अहिलेसम्म त राम्रै पाएको छ, राम्रो छ भन्ने नै पाएको छ होइन। अब धेरैले चाहिँ अब अलिकति बुसुस हानेर चाहिँ धेरै भ्युज देखाउने रहेछ, त्यो हिसाबले चाहिँ मेरोमा चाहिँ छैन नै भन्नुपर्छ, भ्युज त्यति गएको छैन। तर जतिले आफ्नो खुसीले इच्छाले मन पराएर हेरिदिनुहुन्छ त्यसमै खुसी छु म चाहिँ।
भनेपछि दर्शक श्रोताले यहाँलाई रुचाइरहनु भएको छ, माया गरिरहनु भएको छ।
हजुर एकदम।
त्यही क्रममा एकपछि अर्को गर्दै यहाँ छैटौँ कोसेली ल्याउँदै हुनुहुन्छ बजारमा।
हजुर, अब छिट्टै ल्याउने कोसिसमा चाहिँ छु। अब हेर्दै जाउँ समयले कतिको साथ दिन्छ, सकेसम्म छिटै नै अब म्युजिक भिडियोमा ल्याउने भन्ने तर्खरमा छु। अडियो चाहिँ तयार भइसक्यो।
लोकगीत सङ्गीतमा यति धेरै माया रहेछ यहाँलाई, यस क्षेत्रमा आउनको लागि कसको प्रेरणा, कसरी छिर्नुभयो?
हजुर विशेष चाहिँ मेरो बच्चैदेखिको सपना हो एउटा होइन, एकदमै आफ्नो आवाजमा गीत रेकर्ड गराउने कलाकार बन्ने सोख चाहिँ मलाई सानैदेखि थियो। बच्चामा गाउँमा हुने बेलादेखि नै मलाई एकदमै रेडियोहरू सुन्दाखेरि मन लाग्थ्यो होइन, त्यही इच्छाले पनि हो। अनि त्यसको साथसाथै अब मैले धेरै कोसिस गर्दा पनि म यो क्षेत्रमा आउन सकिरहेको थिएन। अनि हाम्रो जनकजीलाई जब भेटेँ, उहाँले चाहिँ धेरै साथ सपोर्ट दिनुभयो। उहाँले गर्दाखेरि नै भन्नुपर्छ, उहाँकै हौसला, उहाँको साथ, उहाँको जे होस् जे सुकै उसमा पनि उहाँको सरसल्लाहले नै अहिलेसम्म चाहिँ अगाडि आइरहेको छु भन्नुपर्छ।
यहाँको पहिलो लोक साङ्गीतिक कोसेली कुन रह्यो, यसबारे जानकारी गराउनुहोस्।
हजुर, मेरो पहिलो गीत चाहिँ धानै कुट्ने ढिकी मकै पिन्ने जाँतो भन्ने बोलको एउटा लोकदोहोरी थियो, त्यही गीतबाट सुरु गरेको हो मैले। त्यसलाई अडियोमा मात्रै छ, अब यसको पनि भिडियो बनिसकेको छ, केही समयपछि आउनेवाला छ यो नि।
मैले यो पहिलो साङ्गीतिक कोसेली यहाँलाई गुनगुनाउन अनुरोध गरेँ, केही अन्तरा।
हजुर, शब्द कण्ठ गर्नुपर्छ। ठिक छ, म अलिकति गुनगुनाइदिन्छु नि है। बालापन त लगाइयो पारा, चल्नै पर्यो जमाना अनुसार, मकै पिन्ने जाँतो, आँखा जुँदैन हेर्ने केटो त बैसार मातो, आँखा जुँदैन हेर्ने केटो त बैसार मातो। यो गीतबाट सुरु गरेको थियौँ मैले चाहिँ।
निकै रमाइलो लोक भाका यतिखेर यहाँहरूले प्रस्तुत गर्नुभयो, यहाँले प्रस्तुत गरिदिनु भयो, यसको लागि धन्यवाद।
हजुर
अब यहाँका जुन पाँचौँ कोसेलीसम्म आइपुग्दाखेरि दर्शक श्रोताबाट यहाँले जुन साथ सहयोग माया पाउनु भएको छ र छैटौँ कोसेली पनि ल्याउँदै हुनुहुन्छ, यहाँले सबै विषयलाई चाहिँ भनौँ न सङ्गीतका विविध पाटोहरूमा जस्तै सेलो सङ्गीत ल्याउँदै हुनुहुन्छ, सेलो सङ्गीतमा चाहिँ कस्तो छ?
हजुर हजुर। यो पनि मैले लोक गीत मात्रै गर्ने भन्ने सोचमा थियो होइन। बिचमा आएर आफ्नै जातको आफ्नै जाति अनुसारको एउटा सेलो पनि गाउँ भन्ने मलाई चाहिँ भित्रैबाट आएको हुनाले अनि यो पनि एउटा हेरौँ न भनेको, अनि भयो, यो चाहिँ जे हो सफल भयो, राम्रो छ।
हजुर,
यो पनि राम्रो, मलाई आफैले चाहिँ राम्रो लाग्छ। अब दर्शक श्रोताहरूले सुनेर हेरेर अब मूल्याङ्कन गर्ने हो त्यसमा चाहिँ।
बजारमा आउनै छ यो गीत होइन,
हजुर, म्युजिक भिडियोमा चाहिँ आउँदैछ, अडियो प्लेटफर्ममा चाहिँ आइसकेको छ, हेर्नु सक्नुहुन्छ हजुरहरूले
यसलाई गुनगुनाउन सकिन्छ कि सकिँदैन?
एकदम।
छोटो कुनै एउटा भाका अन्तरा
हजुर, म सुरुकै शब्द छ मेरो एकदमै मनपर्ने, हुनु चाहिँ यो चाहिँ हाम्रो जनकजीको शब्द हो, त्यो गुनगुनाउँ कि आफ्नै शब्द चाहिँ गुनगुनाउँ?
हुन्छ।
मलाई दुइटै उ गर्छु नि त, केटाको नि केटीको नि है। जनकजीको शब्दलाई मेरो बनाएर गाउँछु है त म, मलाई एकदम मनपर्ने भएको हुनाले है त्यो। देखिन्छ अनेक सपनी हुर्केको बैसालु जवानी, देखिन्छ अनेक सपनी हुर्केको बैसालु जवानी, माया त लाउँथे म पनि कोही आए मैच्याङ छ भनी, माया त लाउने थिएँ म पनि कोही आए मैच्याङ छ भनी, आइपुग्यो मैच्याङ लाउला सो पिराती लाउँ कि खै कसो, आइपुग्यो मैच्याङ लाउला सो पिराती लाउँ कि खै कसो। हजुर, यो हो एउटा चाहिँ। अनि त्यसपछि मेरो शब्द छ एउटा होइन, दुईटै शब्द मलाई एकदमै मन परेको छ होइन। दर्शकहरूले चाहिँ अब के गर्नुहुन्छ त्यो चाहिँ हेरेपछि नै थाहा हुन्छ। मेरो शब्द रहेको छ उहाँको, जब उहाँकोलाई नै मेरै बनाएर गएको छु है, तर उहाँको शब्दमा चाहिँ अलिकति शब्दहरू फरक छ। त्यसमा मलाई मन परेको हुनाले त्यो शब्द गाएँ मैले, मेरै शब्द गाउन चाहन्छु एउटा। साँच्चीकै हो मन पराको यो च्याङमा किन डराएको, साँच्चीकै हो मन पराको यो च्याङमा किन डराएको, राजाको दरबार ऐनाको झ्याल गरेको होइन ठट्टा र ख्याल, राजाको दरबार ऐनाको झ्याल गरेको होइन ठट्टा र ख्याल, च्याङमा त टिलो बनेर अङ्गाल्नु मायालु भनेर, च्याङमा त टिलो बनेर अङ्गाल्नु मायालु भनेर। यो चाहिँ मेरो शब्द हो है।
हस्, धन्यवाद। अब यो क्षेत्रमा जुन साङ्गीतिक क्षेत्रमा लाग्नु भएको छ, छवटासम्म प्रस्तुतिहरू ल्याइसक्नु भएको छ, यो क्षेत्रमा आउनलाई कतिको सहज रहेछ, कस्तो रह्यो यहाँको सङ्घर्षका त्यो क्षणहरू सम्झिँदा के भन्नुहुन्छ?
हजुर हजुर हजुर। सङ्घर्ष त अब एकदमै गर्नुपर्ने रहेछ होइन।
त्यो एउटा चाहिँ त्यो हो, एउटा चाहिँ तर मान्छेले आँट्यो भने चाहिँ सकिने रहेछ होइन। आँट चाहिँ राख्नुपर्ने रहेछ, हौसला चाहिँ टुटाउनु नहुने रहेछ होइन। म गर्छु भनेपछि चाहिँ गर्छु नै भनेर चाहिँ एकदम लागि पऱ्यो, मनमा राख्यो भने एक दिन न एक दिन सफल चाहिँ भइने रहेछ। यहाँसम्म आउनलाई मैले धेरै सङ्घर्षहरू गरेँ। बच्चै बेलामा म गाउँमा हुँदाखेरि रेडियोहरू सुन्थेँ, अनि त्यो रेडियोमा गीतहरू सुन्दाखेरि मलाई एकदम गाउनु मन लाग्ने होइन। गाउँको ठाउँमा त्यति अहिलेको जस्तो धेरै यस्तो विभिन्न किसिमको उहरू साधनहरू पनि थिएन। त्यही कारणले अब एउटा दुइटाको घरमा रेडियो हुन्थ्यो, उहाँहरू पनि घरमा बसेको बेला कहिलेकाहीँ यसो बजाउँदाखेरि चाहिँ म एकदम ध्यान लिएर सुन्थेँ गीतहरू। अनि मलाई पनि साह्रै गाउनु मन लाग्थ्यो, तर कसरी गाउने के गर्ने भनेर धेरै बच्चै बेलामा मलाई अलिअलि याद छ होइन। अलिअलि सङ्गीतको पसिसकेपछि मलाई त्यही बेलादेखि चाहिँ याद थियो, मलाई गाउनु चाहिँ रहर लागेको। तर अब भने जस्तो नहुँदो रहेछ होइन। अब गाउँको ठाउँमा त्यही भएर गाउँमा अलिकति अभाव नै थियो, दुःख त्यस्तै थियो। अलिकति बाबा नभएको कारणले नि मम्मीहरूलाई धेरै दुःख थियो, तर कसरी गाउने, तर होस् भनेर मनमा चाहिँ मारेको थिइनँ। अनि जे होस् चाहना चाहिँ एकदमै लाग्थ्यो, कुनै दिन त सकेला कि भन्ने आश पनि लागेको थियो। तर अहिले चाहिँ सकियो। जे होस् मलाई अहिले सलिना मोक्तान भन्ने चिनाउनु चाहिँ अब पहिला थोरैले चिन्थ्यो भने चाहिँ अहिले धेरैले चिन्नुहुन्छ, यही खुसी लाग्छ मलाई चाहिँ।
पक्कै पनि। अब सलिना मोक्तानले सानैदेखि एउटा रहर गर्नुभयो, इच्छा थियो, चाहना थियो, र अहिले गीतहरू बजारमा ल्याउनु भएको छ, दर्शक श्रोताले चिन्नु भएको छ।
हजुर हजुर हजुर
यो गीत सङ्गीतमा लागेर कतिको सहज छ, जस्तो यो आफ्नो जीवन चलाउन सञ्चालन गर्नको लागि, अर्थोपार्जनको लागि के छ बाटोहरू सहज छ कि छैन?
हजुर। होइन, त्यस्तो सोचे जस्तो साथ चाहिँ छैन होइन। अलिक सङ्घर्ष चाहिँ गर्नै पर्छ, तर अलिअलि दुःख गरेर हो भने मैले चाहिँ आफूले दुःख गर्दै गर्दै भए पनि आफ्ना सपनाहरू चाहिँ त्यतैबाट जे होस् मिलाउँदैछु भन्नुपर्छ।
गीत सङ्गीतलाई कतिको निरन्तरता दिने योजना बनाइरहनु भएको छ?
सकेसम्म चाहिँ निरन्तर दिइराख्ने भन्ने नै सोच छ। अब समयले के गर्छ हेर्दै जाउँ, सकेसम्म चाहिँ दिने नै छु।
हजुर, अब यहाँको गीत सङ्गीत दर्शक श्रोताले हेर्नु भएको छ, रुचाउनु भएको छ।
हजुर
हामी कहाँ यतिखेर सुन्ने भन्दा पनि हेर्ने प्रचलन बढी छ गीत सङ्गीतमा, यहाँ चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर, पक्कै पनि अहिले पहिला पहिला चाहिँ होइन अब एकदम रेडियोहरूमा सुन्ने मात्रै हुन्थ्यो भने अहिले चाहिँ सबैको हात हातमा मोबाइल छ होइन। पहिलाभन्दा धेरै फरक छ अहिले। र हेर्नेमा नै अलिकति दर्शक श्रोताहरू चाहिँ हेर्नेमा नै खोज्नुहुने रहेछ सुन्ने भन्दा पनि होइन। अब त्यो चलनले गर्दा पनि त्यो चाहिँ अलिक बढ्यो।
साङ्गीतिक क्षेत्रमा लागेर एउटा कलाकार कतिको सहज रूपमा चाहिँ आफ्नो गुजारा चलाउन सक्छ जस्तो लाग्छ, यहाँको के छ?
यसमा चाहिँ अलिक गाह्रै छ होइन। रहर मात्रै गरेर चाहिँ नहुने नै रहेछ होइन। रहर सँगसँगै धेरै कुराहरूको अभाव छ। रहर गर्छु म गाउँछु मात्रै भनेर पनि नहुने रहेछ, धेरै कुराहरू जुट्नुपर्ने हुन्छ। त्यही भएर आफूले अलिकति लगानी गर्नु सके, अलिकति राम्रो बनाउनु सके त अलिकति अगाडि बढ्ने हो होइन। त्यही हो, अलिकति आफूले गर्नु सक्यो भने अलिकति राम्रो हुन्छ, गर्नु सकेन भने हुँदैन। सबैभन्दा ठुलो चाहिँ पैसा नै चाहिने रहेछ जस्तो लाग्छ मलाई होइन। अब अहिलेको प्रविधि अनुसार चाहिँ होइन, पहिला पहिला पो सुनिन्थ्यो, सुनेको भरमा अब के कस्तो हुँदैन हुन्थ्यो भने अब सुनिन्थ्यो, गीतै त हो भन्ने धेरैले मन पराउँथ्यो पनि, सुन्थ्यो पनि रेडियोमा भने अहिले चाहिँ हेरेर नै उ गर्नु खोज्छ। अब त्यो हेर्नुलाई भिडियो बनाउनु पर्यो होइन, अडियो मात्रै बनाएर फुत्त फालेर पनि नहुने रहेछ, त्यसरी नहुने रहेछ। अलिकति हेर्नु मिल्ने, हेर्नु आफूले सक्ने चाहिँ बनाउनै पर्ने रहेछ।
यहाँले भन्नुभयो पक्कै पनि रहर मात्र गरेर हुँदैन। अहिले पनि जति पनि म्युजिक भिडियो बन्छन् त्यसमा पनि यो भ्युजको आधारमा यति भ्युज आयो, यति दर्शक श्रोताले हेरे भनेर चाहिँ कुराहरू आउँछ नि, यो चाहिँ उत्कृष्टताको मापन भनेर भन्न सक्छौँ।
हजुर,
यहाँले चाहिँ के भन्नुहुन्छ, जस्तो कि यो धेरै हेर्नाले चाहिँ यो राम्रो हो भनेर मूल्याङ्कन गर्न मिल्छ कि मिल्दैन गीतको?
त्यो त नमिल्नु पर्ने हो। राम्रो र नराम्रो त अब दर्शकहरूले नै छुटाउने हो होइन। अब कतिपयले चाहिँ भ्यू बढ्ने भन्दा पनि अब बुस हानेर बढाउने ऊ पनि रहेछ, हेरेर बढाउने ले चाहिँ अलिकति अगाडि गएको भए त राम्रै हुन्थ्यो। तर बुसले गर्दाखेरि पनि अब धेरैले हेरेको देखाउने मात्रै हो रहेछ यसमा चाहिँ होइन। मलाई चाहिँ यसमा भन्दा पनि जतिले आफ्नो इच्छाले आफूले हेरेर बुसले किनेर भन्दा नि, पैसाले किनेर भन्दा नि आफ्नो इच्छाले हेरेर मन पराइदिएकोमा एकदमै खुसी लाग्थ्यो मलाई चाहिँ। त्यसरी गरेको भए सबैले त्यतिमै खुसी छु। जे होस् मैले चाहिँ बुस भन्ने चाहिँ कुनैमा हाने छैन अहिलेसम्म चाहिँ।
यो लोकगीत सङ्गीतको क्षेत्रमा थुप्रै कलाकार आउनुहुन्छ अनि हराउनु पनि हुन्छ, यो विषयलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
हजुर हजुर, यसमा चाहिँ अब त्यही होला, अब कतिले गर्छु भने सुरुमा गरिन्छ, अनि पछि पछि हुँदा समयको अभावले गर्दाखेरि आफ्नो अलिकति घरको परिस्थितिले गर्दाखेरि आफूले नसक्दाखेरि हराएको जस्तो हुनुभएको होला होइन, रहर त उहाँहरूलाई पनि होला। निरन्तर अब के भने यो गीत सङ्गीत भनेको चाहिँ एउटा नसा जस्तो रहेछ होइन, त्यो चाहिँ चट्टै छोडेर हराउनु चाहिँ होइन होला जस्तो लाग्छ। उहाँहरूको नै आफ्नो बाध्यता परिस्थितिले अलिकति हराएको जस्तो चाहिँ हुनुभएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
अब यो क्षेत्रमा, लोकगीत सङ्गीत क्षेत्रमा चाहिँ नयाँ कलाकारहरूलाई अलिकति त्यो स्थानमा चाहिँ भनौँ न सक्रियताको हिसाबमा भनौँ, त्यो क्षेत्रमा चाहिँ अगाडि बढ्नको लागि विविध समस्याहरू पनि हुन्छन्। यहाँको अनुभव चाहिँ कस्तो रह्यो?
हजुर एकदम। हजुर, यसमा चाहिँ मैले धेरै अनुभव गरेको छु, किनभने मैले यो गाउनुलाई गीत रेकर्ड गराउनुलाई धेरै अगाडिबाट खोजेको थिएँ होइन। अलिकति कलाकारहरूसँग पनि नजिक थिए, हुनुहुन्थ्यो, उहाँहरू पनि नजिक हुनुहुन्थ्यो, तर मैले त्यति चाहिँ अलि वरिष्ठ वरिष्ठ कलाकारज्यूहरूले चाहिँ अलिकति चासो लिनु भएन होइन, त्यसमा चाहिँ दुःख लाग्यो मलाई एकदमै। र पनि मलाई हाम्रो जनकजीले त एकदमै अगाडि बढाउनुको लागि चाहिँ उहाँले चाहिँ एकदम साथ सपोर्ट हौसला दिनुभएको छ। उहाँलाई चाहिँ एकदमै यहीँबाट अहिले हेरिरहनु भएको भए, सुनिरहनु भयो भने उहाँलाई पनि एकदम विशेष धन्यवाद मनैबाट उहाँलाई चाहिँ एकदमै सम्मान गर्न चाहन्छु।
यहाँको यो डोरी खरेको यो पनि निकै दर्शक श्रोताले रुचाउनु भयो।
हजुर।
यो गीतको के अन्तरा गुनगुनाउनको लागि मैले यहाँलाई अनुरोध।
खोट लाउनेले जुन मानी दाग्दैछन्, सेतो सेतो बकुला काट्दैछन्, डोरी खरैको सम्झे त आफ्नै हो बिर्से पराइको। खोट लाउनेले जुन मानी दाग्दैछन्, सेतो सेतो बकुला काट्दैछन्, डोरी खरैको सम्झे त आफ्नै हो बिर्से पराइको, सम्झे त आफ्नै हो बिर्से पराइको। हजुर
धन्यवाद। अब हामी गीत सङ्गीतको क्षेत्रभन्दा बाहिर अलिकति यहाँको निजी कुराहरू, पारिवारिक कुराकानी गरौँ।
हजुर।
यहाँको जन्म कहाँ भयो?
मेरो जन्म चाहिँ खोटाङ जिल्लाको बकाचोल गाविस झाँक्रीबास गाउँमा भएको हो। मेरो बाबा कृष्णलाल तामाङ र आमा धनमाया तामाङको कोखबाट साइली छोरीको रूपमा चाहिँ जन्म भएको हो। तर अहिले मम्मी बाबाहरू चाहिँ हुनुहुन्न, त्यही दुःख चाहिँ लाग्छ। दिदीबहिनीहरू हुनुहुन्छ।
खोटाङदेखि काठमाडौँसम्मको यात्रा यहाँले गीत सङ्गीतमा त्यो सङ्घर्ष गर्नुभयो।
हजुर हजुर
अहिले 6वटा गीतहरू बजारमा ल्याउनु भएको छ। अब दर्शक श्रोताको लागि जुन छैटौँ गीत भन्नुभएको छ, सामाङ सेलो बाहेक त्योभन्दा अगाडि गीत रहेको थियो, यसबारे जानकारी गराउँ।
हजुर हजुर। त्योभन्दा अगाडि यो दसैँभन्दा अगाडि तिज सक्ने लगत्तै एउटा मैले गीत बजारमा ल्याएको थियो, तिम्रै लागि हे माया बोलको गीत ल्याएको छु।
तिम्रो लागि हेमाया, कस्तो प्रतिक्रिया रह्यो तिम्रो लागि हेमाया दर्शक श्रोता?
हजुर। त्यसमा भ्यूको हिसाबले हेर्ने हो भने चाहिँ गएको छैन भन्दा पनि हुन्छ होइन, थोरै नै छ, तर बाहिरी रूपमा धेरैले मन पराउनु भएको छ त्यो गीत पनि। धेरैले चाहिँ मलाई धेरैले सल्लाह सुझावहरू होइन राम्रो छ भन्ने कुराहरू आएको छ।
अब पारिवारिक कुराकानी गरिरहँदाखेरि अब यतिखेर यहाँले जुन जुन सङ्घर्षसँग कुराकानीहरूको एउटा चाहिँ माहौलको कुरा गर्नुभयो, खोटाङदेखिको कुराहरू, अब घर परिवारबाट यो क्षेत्रमा लाग्दाखेरि कतिको साथ सहयोग पाउनु भएको छ?
हजुर हजुर। घर परिवारबाट त खासै अब मम्मी बाबा हुनुहुन्न, दिदीबहिनीहरू हुनुहुन्छ। दिदीबहिनीहरूलाई त थाहै थिएन मैले गीत गर्दाखेरि होइन। पहिलो गीत गर्दाखेरि जब युट्युबमा आएपछि देखेपछि चाहिँ मलाई सोध्नु भएको थियो। उहाँहरूकोले कसैको सहयोग साथबाट चाहिँ गरे होइन, म आफैले गरेको हो त्यो चाहिँ, आफ्नै रहर पुरा गरेँ। पछि मैले गीत बजारमा ल्याइसकेपछि थाहा पाएको मात्रै हो।
भनेपछि सबै दिदीबहिनीहरूलाई चाहिँ तपाईँले चाहिँ सरप्राइज दिनुभयो।
हजुर। अनि दिदीबहिनीहरूले त्यो गीतको लिङ्क स्क्रिनसट हानेर मलाई पठाइरहेको थियो, युट्युबमा त यस्तो यस्तो छ के हो भनेर सोध्नु भएको थियो दिदीले। अनि पहिलो गीत गाउँदाखेरि चाहिँ अनि मेरो भेनाले मलाई थोरै जिस्काउनु भएको थियो होइन। म त्यो गीतको बोलमा अलिकति नाकमा सिँगान भन्ने गीतको शब्द भएको हुनाले एल्बमको नाम त्यो राखेको थियो।
अनि भेनाले चाहिँ त्यही भन्नुभएको थियो, बच्चामा यो सिँगान बोकेर हिँड्थेँ, सबैले सिँगानी भन्थ्यो, गीत पनि त्यस्तै निकालेछ भनेर चाहिँ भेनाले चाहिँ जिस्काउनु भएको थियो मलाई।
यहाँले भन्नुभयो जस्तो कि तामाङ सेलोभन्दा पछिल्लो जुन अलि नयाँ गीत चाहिँ भन्नुपर्दाखेरि तिमीले लागि हे माया बजारमा आएको छ।
हजुर हजुर हजुर, त्यो छ, जिन्दगी बग्यो खोलाको पनि छ होइन, दुई बुढी नम्बरी तिजको पनि एउटा गरेकी छु।
गीत सङ्गीत यहाँले आफूले रचना गर्नुहुन्छ के छ, कतिको चाहिँ आफ्नो जीवनसँग मेल खान्छ के छ गीत सङ्गीत?
हजुर, त्यस्तो चाहिँ मेल खाने गीत चाहिँ अहिलेसम्म गाएको छैन, तर सोचमा चाहिँ मैले सोचिरहेको छु मेरै जीवन कथामा एउटा बनाउने। त्यो चाहिँ अब के कस्तो हुन्छ, समयले साथ दियो भने एउटा चाहिँ ल्याउँछु मेरै कथामा, म आफैले शब्दहरू भरेर होइन, मेरै लयमा एउटा ल्याउने विचारमा छु।
एउटा कलाकारको लागि आर्थिक पाटोको रूपमा भन्नुपर्दाखेरि स्टेज कार्यक्रम पनि प्रमुख पाटो हो। यहाँले अघि भनिसक्नु भएको छ स्टेज कार्यक्रममा पनि सहभागिता जनाइरहनु भएको छ।
हजुर हजुर हजुर।
के छ स्टेज कार्यक्रममा सहभागिताको लागि यहाँहरूको लागि कतिको सहज छ?
यो सुरु सुरुमा चाहिँ अलिकति गाह्रो नै थियो। अहिले चाहिँ हाम्रो विशेष चाहिँ मलाई राष्ट्रिय सङ्गीतकर्मी सङ्घ बागमती प्रदेशको संस्थाले चाहिँ धेरै हेल्प गर्नुभएको छ होइन। यसमा चाहिँ जुन कार्यक्रममा पनि स्टेज कार्यक्रमहरू पनि बोलाउनु भएको छ, अलिकति मेरो समय नमिलेर यता कामको ड्युटी गर्नुपर्ने हुनाले समय नमिलेको कारणले बोला टाइममा चाहिँ जान सकिरहेको छैन, नत्र उहाँहरूले चाहिँ छुटाउनु हुन्न, मलाई बोलाउनुहुन्छ, जसरी सम्मान पनि गर्नुहुन्छ होइन। आज पनि छ, आज पनि सम्मान थाप्नुपर्ने छ। मैले त्यतातिर गएको छु। अनि एक दुई ठाउँबाट बाहिरबाट पनि आएको थियो, यता नुवाकोटतिरबाट, धादिङतिरबाट स्टेज प्रोग्रामको लागि आउनु पऱ्यो भनेर मलाई निम्तो पनि आएको थियो, तर मेरो कामले गर्दा छुट्टी नमिलेको कारणले जान सकिनँ, क्यान्सल गरेको छु मैले त्यतातिर चाहिँ।
एउटा कलाकारको लागि, कलाकारको हकहितको लागि भनेर विविध सङ्घ संस्थाहरू खुलेका छन्।
हजुर,
ती सङ्घ संस्थामा यहाँ आबद्ध कति कुन ठाउँमा हुनुहुन्छ के छ?
अहिलेसम्म चाहिँ म कुनैमा आबद्ध छैन, तर नजिक चाहिँ म राष्ट्रिय सङ्गीतकर्मी सङ्घ बागमती प्रदेशमै छु।
हजुर,
उहाँहरूको संस्थामा चाहिँ, संस्थामा नभए पनि एकदमै उहाँहरूको संस्थालाई माया पनि गर्छु होइन, आफ्नै सम्झिन्छु। जे होस् म त्यो संस्थाभित्र नभए पनि मेरो आफ्नै हो जस्तो लाग्छ मलाई। बेला बखतमा म सरसहयोग चाहिँ मबाट सकेको गरिराखेको छु उहाँहरूलाई।
अब यहाँ आफ्नो कृतिहरू विशेष गरिकन लोकगीत सङ्गीतका विविध कृतिहरू भनौँ न रचनाहरू लिएर आइरहनु भएको छ, दर्शक श्रोताले रुचाइरहनु भएको छ। अब पछिल्लो यहाँको छैटौँ कोसेली पनि दर्शक श्रोताको लागि तयारी अवस्थामा रहेको छ।
हजुर हजुर
दर्शक श्रोताले कहिलेसम्म यो भिडियो चाहिँ हेर्न सक्छन्, सुन्न सक्नुहुन्छ के छ?
हजुर, हाम्रो सोच चाहिँ अब छिट्टै ल्याउने भन्ने छ होइन, हेर्दै जाउँ, सकेसम्म छिटो ल्याउनेछौँ हामी।
हजुर, छैटौँ कोसेली बाहेक अर्को तयारी छ कि योजनाहरू के के छन्?
हजुर, अर्को तयारी भन्दा पनि मैले आफ्नो जीवनको बारेमा एउटा होइन, जीवन मेरो जीवनसँग मिल्ने, मेरो जिन्दगीसँग मिल्दोजुल्दो एउटा चाहिँ गर्छु भन्ने सोचिरहेको छु, सायद त्यो गर्छु होला पछि चाहिँ।
दर्शक श्रोताले सलिना मोक्तान भनेर चिन्ने गीत चाहिँ कुन चाहिँ रह्यो?
डोरी खराइको नै हो।
डोरी खरेको
हजुर, एकदम दोस्रो गीत हो मेरो होइन। पहिलाको गीत भन्दा पनि त्यो गीत धेरै मन पराइदिनु भयो, पहिलाको पनि धेरैले मन पराउनु भयो, तर त्योभन्दा अझ डोरी खराइको चाहिँ जसले पनि मन पराइदिनु भयो, त्यसमा चाहिँ एकदम मलाई चिनाउने चाहिँ त्यही गीतबाट धेरैले चिन्ने गर्नुपर्छ।
अबको पछिल्लो तयारी के रहेको छ यहाँको?
त्यो तयार गर्छु पहिला एक नम्बरमा त, अनि त्यसपछि सोच त अब धेरै छ, अब के कस्तो हुन्छ होइन, अब मान्छेले सोचे जस्तो चाहे जस्तो तुरुन्तै म यो गर्छु नै भनेर भन्नु चाहिँ सकिँदैन। धेरै छ मेरो ल्याउने सोच नै छ, गाउने सोच नै छ।
सपनाहरू थुप्रै छन्।
हजुर, एकदमै। अब हेर्दै जाउँ होइन, समयले के कस्तो साथ दिन्छ, समयले साथ दियो भने अवश्य दर्शकहरूको माझमा फेरि अर्को कोसेली ल्याएर आउनेछु।
यो क्षेत्रमा यहाँ पाइला टेकिसक्नु भएको छ, सङ्घर्षलाई चाहिँ यहाँले चाहिँ विविध चुनौतीहरूलाई पार गरिरहनु भएको छ।
हजुर
अब यो क्षेत्रमा अग्रज कलाकारहरूबाट, समकालीन कलाकारबाट कस्तो भूमिका वा कस्तो साथ सहयोग पाउनु भएको छ के छ?
हजुर, एकदमै मलाई चाहिँ हाम्रो, मैले अघि पनि भनिसकेँ, फेरि पनि भन्नुपर्छ होइन, उहाँहरूको नाम चाहिँ हाम्रो जनक लामाज्यू, म उहाँलाई गुरु मान्छु, किनभने उहाँले गर्दाखेरि नै म आज सलिना मोक्तान भनेर गीत सङ्गीतको क्षेत्रमा चिन्नु सफल भएको छु होइन। मलाई चिनाउनुको हात चाहिँ उहाँकै हो।
उहाँबाट चाहिँ धेरै साथ सपोर्ट पाएको छु मैले। अनि साथसाथै हाम्रो अर्चना स्याङतन बहिनीबाट पनि धेरै सहयोग साथ हौसला पाएको छु मैले। उहाँहरू दुईजनाले चाहिँ मलाई एकदमै सहयोग गर्नुभएको।
लगभग हामी कार्यक्रमको अन्तिम अन्तिम घडीमा छौँ। अन्तमा दर्शक श्रोता जसले तपाईँलाई हेरिरहनु भएको छ, तपाईँको गीत सङ्गीतलाई माया गरिरहनु भएको छ, उहाँहरूलाई भन्नै पर्ने छुटेका कुरा के छन्?
खासै छुटेको कुरा त केही छ जस्तो लागेन, तर पनि म यो भन्छु कि जुन अहिले यतिखेर यो भिडियो हेरिरहनु हुने सम्पूर्ण दर्शक श्रोताबिनहरूलाई जति मेरो पहिलो दोस्रो तेस्रो गीतहरूलाई जति माया गरेर हेरिदिनु भयो त्यस्तै गरी अब आउने छुट्टै तामाङ सेलो गीत म आफ्नै आफ्नै जातिको भन्दा पनि सेलो गीत लिएर आउँदैछु। यो गीत पनि मैले गरेको छु। 3-4वटा लोकगीत गरेपछि मैले आफ्नै जाति आफ्नै अलिकति संस्कृति झल्किने खालको सेलो गरेको छु। यो पनि हजुरहरूको माझमा छुट्टै लिएर आउनेछु, सकभर छिटै लिएर आउनेछु। यसलाई पनि पहिलाको गीतहरूमा जस्तै माया गरिदिनु होला। सम्पूर्णलाई एकदमै नमस्कार भन्न चाहन्छु र मलाई यस कार्यक्रमको लागि यो भिडियो खिच्नु भएको हाम्रो आदरणीय दाई हुनुहुन्छ उत्तम आले दाई र सङ्गीत यात्राको कुराकानी छोटो कुराकानी राखिदिनु भएको लागि दाईले आफ्नो समय खर्च गरेर मलाई यहाँसम्म बोलाएर यो गर्नु लाउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष विशेष धन्यवाद हाम्रो उत्तम आले दाईलाई दिन चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो समय, यो साथ, यहाँको अमूल्य विचारहरू राखिदिनु भयो। आगामी दिनमा पनि हामी तपाईँहरूसँग यस्तै कुराकानी गर्नेछौँ र यहाँका आगामी दिनहरू अझ धेरै प्रगति, उन्नति र अझै धेरै दर्शक श्रोताले माया, साथ, सहयोग र यहाँका गीतहरू अझै पनि बजारमा हामी सुन्नेछौँ, हेर्नेछौँ भन्ने बाचासहित आजका लागि यो समय साथको लागि पुनः यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद।